वर्तमान कार्यवाहक प्रमुखज्यूले नेतृत्व सम्हालिसकेपछि मन्त्री परिषदको 2082 साल फागुन 9 गतेको निर्णय अनुसार फागुन 10 गतेदेखि हामीले यहाँको पार्किङ व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले लिएको हो। र अहिले हामी देख्न सक्छौँ, सुरुका दिनमा यहाँ धेरै व्यवस्थित कुराहरू थिएनन्, होइन। हामीले जिम्मेवारी लिइसकेपछि हामीले बत्तीको व्यवस्थापन गऱ्यौँ। यहाँ सम्पूर्ण अँध्यारो थियो, होइन, हामीले बत्तीको व्यवस्थापन गऱ्यौँ। त्यसपछि यतातिर फायर एक्सटिङ्ग्विसरहरू थिएन। यस्तो प्रज्वलनशील पदार्थहरू हुन सक्ने ठाउँमा, सवारी साधनहरू हुन सक्ने ठाउँमा फायर एक्सटिङ्ग्विसरको आवश्यकता अपरिहार्य थियो। त्यो कारणले गर्दा यो तीनवटा तलामा, प्रत्येक तलामा 10 थानका दरले 30 थान हामीले यो अस्ति भर्खरै हामीले फायर एक्सटिङ्ग्विसर जडान गरेका छौँ। र त्योभन्दा पहिला पनि 9 थान हामीले गत वर्ष नै जडान गरिसकेको थियो यसमा। त्यो छ। अब थप क्यामेराहरू यसमा सीसीटिभीहरू केही यहाँको व्यवस्थापनले पहिल्यैदेखि राखेको अवस्था छ, होइन। त्यतिले मात्र यथेष्ट छैन, अपुग छ। त्यो कारणले गर्दाखेरि अब हामी थप पनि गर्छौँ, यसमा थप पनि राख्छौँ हामी अन्य पनि। त्यो हिसाबले अब अन्य कुराहरू आवश्यकताका अनुसार हामी यहाँ के अरे परिपूर्ति गर्छौँ, होइन। अब जहाँसम्म यहाँको पार्किङको कुरा छ, यो B1, B2, B3 भनेर नामाकरण गरिएको छ। B1 भनेको सबैभन्दा माथिल्लो तला हो। त्यसमा हामीले के अरे चार पाङ्ग्रे 127 थानको क्षमता छ। त्यो दिनहुँ अलमोस्ट फुल हुन्छ। त्यसपछि दोस्रो तलालाई B2 भन्छौँ हामी। B2मा 700 थान मोटरसाइकल राख्न सकिने क्षमता छ। त्यो पनि अलमोस्ट दिनहुँ फुल हुन्छ। र रह्यो अब बेसमेन्ट सबैभन्दा B3 सबैभन्दा तल्लो तला, त्यहाँ लगभग अब केही एयर सर्कुलेसनका समस्याहरू पनि भएको कारणले गर्दा सबैको पहुँच त्यहाँ छैन। त्यसलाई पनि सञ्चालन गर्नको लागि हामीले माथि नपुगेका ठाउँमा हामीले त्यहाँ अहिले अस्थायी रूपमा व्यवस्थापन गर्ने गरेका छौँ। र त्यहाँ 135वटा चार पाङ्ग्रे सवारी साधन अट्छ र आवश्यकता अनुसार ठाउँ ठाउँमा अपाङ्ग मैत्री सवारी साधनहरूको पनि व्यवस्थापन गरिएको छ। अहिले महानगरपालिका यो सहर क्षेत्रभित्रका विशेष गरी अब यहाँ त आउन सबैलाई छुट छ, यहाँको त्यहाँको भन्ने कुरा छैन। यद्यपि अहिलेको फोकस के हो भने यो कोर एरियामा तपाईँको बसन्तपुर भयो, होइन, विशाल बजार भयो, अनि धर्मपथ भयो, पाको भयो, खिचापोखरी भयो, सुन्धारा, जमल, यो एरियालाई लक्षित गरेर हामीले सबैतिर पार्किङ त्यहाँ हामीले निषेध गरेका छौँ। फुटपाथमा 1 देखि 32 वडामा काहीँ पनि सार्वजनिक स्थान, फुटपाथ, सडक, पेटी काहीँ पनि पार्किङ गर्न पाइँदैन भनेर हामीले माइकिङ पनि गरेका छौँ, गर्न पनि दिएको छैन। हाम्रो अटेर गर्नेहरू कानुनी दायरामा पनि आउनुभएको छ। एवं प्रकारले महानगरको, काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा अहिले यो धरहराको पार्किङ सञ्चालन भइरहेको छ। शुल्क यस्तो छ, हामीले यसलाई निशुल्क गरेका छौँ, कुनै शुल्क लिएको छैन। नगर प्रहरी बिहान 6 बजेदेखि बेलुकी 8 बजेसम्म तैनात हुन्छन्। आवश्यकताका आधारमा कहिलेकाहीँ सवारी साधनहरू लिन नआउने, अबेर आउने गर्दाखेरि 9-10 बजेसम्म पनि हामी पर्खेको अवस्था छ। हाम्रो टाइम लिमिटेसन भनेको बिहान 8 बजे खुल्ने हो, बेलुका 5 बजे बन्द हुने हो। 5 बजे पछाडि 5 देखि 8 एक्जिट मात्रै हो, इन हुँदैन। 5 बजे पछाडि यहाँभित्र इन हुँदैन। एवं प्रकारले हामीले चलाएका छौँ। त्यो त निर्बाध रूपमा आयो, राख्न पायो, जान पायो। खास हाम्रो उद्देश्य भनेको मोबिलिटी गराइराख्ने हो। यहाँ मोबिलिटी त्यति देखिएको छैन। हामी त्यो कुरामा पनि आगामी दिनमा हामी यसलाई अलिकति परिमार्जित गरेर लैजान्छौँ। मोबिलिटी देखिएको छैन, कमै देखिएको छ। आउने, बिहान राख्ने, बेलुका जाने धेरै देखिएको छ। त्यसले गर्दा सम्पूर्णको पहुँचमा परेको छैन। यद्यपि अहिले हामीले यो एरिया, यो क्षेत्र, यो कोर एरिया क्षेत्रभित्रलाई मध्यनजर गरेर जे होस् यहाँ आएर सवारी साधन कुनै आउँछ भने फर्किनु परेको अवस्था छैन, हामीले म्यानेज गरेका छौँ। र यहाँको च्यानल मार्फत सबैलाई यो धरहराको पार्किङ काठमाडौँ महानगरपालिकाको प्रमुखज्यूको इनिसिएसनमा भएको यो व्यवस्थापन पार्किङमा सबैलाई यहाँ प्रवेश गरेर पार्किङको सेवा लिइदिन हुन यहाँको च्यानल मार्फत म अनुरोध पनि गर्न चाहन्छु। सवारी धनी सुझाव, सवारी साधनका जति पनि ओनर हुनुहुन्छ उहाँहरूलाई हाम्रो सम्पूर्ण महानगरपालिकाको तर्फबाट, नगर प्रहरी बलको तर्फबाट के अनुरोध छ भने आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। हामीले यहाँ सीसीटिभी फुटेजहरू पनि कतिपय ठाउँमा लगाएका छौँ। यद्यपि सबै ठाउँमा दृष्टि नपुग्न सक्छ। आफ्नो लक गर्नुपर्ने कुराहरू गरिदिनु होला। एकले अर्काको सवारी साधन छेकेर नराखिदिनु होला। अन्य सावधानीहरू, आवश्यक पर्ने सावधानीहरू अपनाइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।